अहिले साँझ साँझ पख म यो कम्पनीको काम सकेर यसो यता पार्कतिर घुमौँ कस्तो रहेछ भनेर यसो घुम्न आएको। अनि यहाँ चाहिँ एउटा सानोतिनो विकासको काम भएछ, म तपाईँलाई त्यो देखाउनको लागि गइरहेको छु है त। 10-15 दिन जति भएको थियो यता नआएको, चिसोले गर्दाखेरि आउन सकिएको थिएन। तर 10-15 दिनपछि आउँदाखेरि यहाँ चाहिँ पहिला सानो एउटा बारी जस्तो थियो, बारी र अनि यस्तो खालको घाँसहरू थियो। अनि 10-15 दिनपछि आउँदाखेरि चाहिँ एउटा चट्टको पार्क जस्तो बन्न थालेछ, बन्दैछ, यो बनिसकेको छैन, बन्दैछ। चट्ट अब बेन्चहरू राखेर अनि अब यता यता फुलहरू लगाउँछ, पछाडि फुलहरू लगाउने चट्ट। अब यो आकार पनि राम्रो निकालेको छ। पछि अब गर्मीमा यहाँ बसेर आनन्दले साँझ पख शीतल हावा खानको लागि चाहिँ साह्रै राम्रो हुने खालको छ। ऊ पर चाहिँ त्यहाँ व्यायाम गर्ने ठाउँ पनि छ, म तपाईँलाई जुम गरेर देखाउँछु, अलिअलि देखिएको छ होला। त्यहाँ व्यायाम गर्ने ठाउँ पनि छ, त्यहाँ व्यायाम गरेर अनि यहाँ आएर साँझ पख हावा खानलाई चाहिँ असाध्यै मजा आउँछ। यसरी चाहिँ अब जनतासँग प्रत्यक्ष संलग्न हुने खालको काम गरियो भने त जनतालाई प्रत्यक्ष रूपमा राम्रो भयो नि होइन। यहाँ फेरि बन्दैछ, बनिसकेको छैन। अब यहाँदेखि त्यहाँ जाने बाटोहरू पनि बनाउने होला। चट्ट त्यहाँ बस्नलाई अब कोही साथीहरू आयो भने यसो केही साँझ पख बसेर खानको लागि पनि भयो। अनि यहाँ चाहिँ बसेर आनन्द ल। यता यता फुलहरू रोप्छ, फुलहरू रोप्यो भने चटक्कको देखिएला नि होइन। यस्तो खालको नेपालमा कहिले देख्न पाइएला त। राजधानीतिर चाहिँ बालेनले अलिअलि कता कता बनाएको देखिएको थियो, तर यो कोरियाको राजधानी होइन, यो चाहिँ हाम्रो दैलेखको कुसापानी जस्तै गाउँ हो। अब हाम्रो दैलेखको कुसापानी जस्तै गाउँमा यत्तिको हामीले कहिले देख्न पाउँला त यो जुनीमा? तपाईँलाई के लाग्छ भन्नु होला है त। धन्यवाद।